पनौती बस पार्कमा छु। भ्यू टावर कस्तो लाग्यो त?
एकदमै डर लाग्ने त, रेलिङ नै छैन, रेलिङ नै यस्तो हल्लिरहेछ।
हो? ल नहल्लो न। हजुरहरू सबैमा मेरो नमस्कार छ। अहिले म काभ्रे जिल्लाको पनौतीमा छु। आज म हजुरहरूलाई लग्दैछु पनौतीमा रहेको देवीस्थान मन्दिर। यो मन्दिर हामी पनौती बस पार्कबाट जानेछौँ। अहिले म ठ्याक्कै काभ्रे जिल्लाको पनौती बस पार्कमा छु। बिहानको 9:30 बज्यो, तर एकदमै अलिकति यो हुस्सु तुवालो जस्तो लागिरहेको छ। अब हजुरहरूले काभ्रे जिल्लाको पनौती बस पार्कमा आइसकेपछि पनौती बस पार्क मेन बस पार्कबाट एकापट्टिबाट बनेपा जान सक्नुहुनेछ, अनि सुनथान, अनि अर्कोपट्टिबाट खोबासी, अर्को तर्फबाट कुसादेवीपट्टि अनि बाँसडोलपट्टि जाने बाटोहरू भेट्न सक्नुहुनेछ। आज हामी देवीथानको लागि जानुपर्ने हुन्छ सुनथानको बाटो हुँदै। अब पुल पार गरेर हामी जाँदैछौँ सुनथानको बाटो हुँदै देवीथान मन्दिर। हजुरहरूले बाटोमा जाने क्रममा देख्न सक्नुहुनेछ गोरखनाथ मन्दिरको डाँडो, यो सल्लाघारीको डाँडा। यसलाई हामी बायाँ पार्दै अगाडि बढ्नुपर्ने हुन्छ। दायाँपट्टि हेर्नुभयो भने पनौतीमा रहेको त्रिवेणी घाट देख्न सक्नुहुनेछ। सुनथानको लागि अगाडि सिधा जानुपर्ने हुन्छ भनेदेखि हामी देवीथानको लागि बायाँपट्टि लाग्नेछौँ। बायाँपट्टि केही उकालो लागिसकेपछि हजुरहरूले देख्न सक्नुहुनेछ प्रहरी चौकी। देवीथान मन्दिर म लगभग गएको, पहिलो गएको थिएँ, सायद 8-10 वर्षै भयो होला, धेरै भयो नगएको। अलिकति ढलान बाटो चढेपछि केही कच्ची बाटो भेटियो र कच्ची बाटोपछि फेरि हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ ढलान बाटो। ढलान बाटोपछि फेरि कच्ची बाटो सुरु भएको छ। मैले हजुरहरूलाई भनिहालेँ, लगभग म 8-10 वर्ष पहिले आउँदाखेरि यहाँ पक्की घरहरू त्यति बनेको थिएन। अब हेरौँ देवीथान मन्दिरसम्मै पुग्दाखेरिको बाटोहरू पनि कस्तो छ। अब फेरि कच्ची बाटो, उकालो बाटो सुरु भयो। बुबा, मन्दिर जानको लागि कुन यही ठुलै बाटो हो?
हजुर, यही ठुलो बाटो जाने अनि पर गएपछि माथितिर उमालो आउनु, उता सिधै गयो भने बतासपट्टि गइन्छ।
हजुर, ल हजुर, अहिले हामी ठ्याक्कै देवीथान जाने ठाउँमा आइसक्यो। ल बाबुलाई चाहिँ यहाँ पप्पी, साना साना पप्पीले एकदम माया गरेको छ। ल बाबु बोलाउ त, के हो नाना पनि फोहोर गरेछ त हो?
यहाँ गेट पनि बन्न सुरु भएको रहेछ, अलिकति फिनिसिङ गर्न अझै बाँकी होला। अनि यहाँबाट बाइक अझ माथि मन्दिरैसम्म जाने बाटो त रहेछ, तर म पार्किङ यहीँ गरेर पैदल लगभग त्यही 100 मिटरको दूरीमा छ, म पैदलै जानेछु। अब हामी मन्दिरतर्फ उकालो लाग्दैछौँ। अनि बाबु, त्यो झोलामा के बोकेको?
हजुर, पूजा गर्ने सामान।
ए, पूजा अनि कसले गर्ने?
मैले।
तिमी गर्छौ पूजा? ल होइन त, ल जाउँ। काभ्रे जिल्ला पनौतीमा अवस्थित मन्दिर हो यो। पनौती नगरपालिका वडा नम्बर 9 मा रहेको छ। बाबु राम्ररी पूजा गर है। ल, अनि अब म यहाँ गुरुआमा हुनुहुन्छ, उहाँसँग चाहिँ सोध्दैछु है त। नमस्कार गुरुआमा।
नमस्कार बाबु, नमस्कार।
हजुर, म यहाँ देवीथान मन्दिरमा आएँ होइन, यहाँको मन्दिरको बारेमा अलिकति केही भनिदिनु पर्यो हजुर।
हो, त्यही हो, दसैँमा मेला लाग्छ, रामनवमी मेला लाग्छ, महादशैँमा नवरात्रदेखि सधैँ मेला लाग्छ।
हजुर हजुर
पछि अब यो शनिबार सोमबार यस्तोमा मेला लागिरहन्छ, आइरहन्छ।
हजुर
अहिले चाहिँ शुक्र हप्ता भएको हुनाले त्यति मान्छे छैनन्।
हो।
पछि चाहिँ यही हो मेला लाग्ने, सधैँ मेला लागिरहन्छ यहाँ।
ए हजुर, अनि तल पनि मन्दिर छ भनेर भन्ने सुनेको थिएँ।
मन्दिर छैन, तल मन्दिर ऊ तल पाथिबारा मन्दिर छ, ऊ त्यो उता त्यहाँ छ पाथिबारा मन्दिर राखेको छ त्यहाँ।
हजुर हजुर।
अनि यहाँ चाहिँ नि महाकाल र भगवती छन्।
ए, महाकाल र भगवती छन्।
भगवती त्यति हो यहाँ।
ए ल हस् हजुर, ल हजुरलाई धेरै धेरै धन्यवाद हजुर।
ल ल ल ल, धेरै पढ्नु, धेरै प्रगति गर्नु।
अब हामी यहाँ रहेको भ्यू टावर चढ्दैछौँ। हेरौँ माथिबाट कस्तो देखिन्छ। तर आज एकदमै तुवालो बादल लागेको हुनाले दृश्य भने त्यति राम्रो देख्न सकिएको छैन। यहाँ आइसकेपछि एक फेर दृश्य राम्रोसँग देख्न नसके तापनि भ्यू टावर त चढ्नै पर्यो। बाबु, भ्यू टावर कस्तो लाग्यो त?
एकदमै डर लागिरहेछ, रेलिङ नै छैन, ऊ हल्लिरहेछ।
ल दायाँ बायाँ बार केही पनि छैन है। बाबुले भनेको जस्तै डर मलाई पनि लाग्यो एकदमै। कस्तो भने दायाँ बायाँ रेलिङहरू केही पनि छैन, वरिपरि सल्लाघारीको जङ्गल रहेको छ। नबसौँ, तल झरिहाल्नु पर्ने स्थिति रहेको छ, किनभनेदेखि सानो छ माथि बस्ने ठाउँ, उभिने ठाउँ, अनि रेलिङहरू छैन। बिस्तारै झर है।
हस् भइहाल्छ नि, तर रेलिङ नै यस्तो हल्लिरहेछ।
हो ल, नहल्लो नहल्लो, ल आऊ आऊ, बिस्तारै आऊ बिस्तारै। भ्यू टावरबाट झर्दैछौँ। भ्यू टावर 3 तलाको रहेको छ। पहिले जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा रहेछ। एकदमै हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ यो तलै पछि ढलान राख्नुपर्ने थियो नि, त्यो केही पनि छैन, माथि पनि रेलिङ छैन, अलिकति डर लाग्ने रहेछ। अब शारदा देवीस्थानपछि हामी देवीस्थानभन्दा अलिकति तल रहेको भगवती माता र महाकाल भएको ठाउँमा जानेछौँ। महाकाल र भगवतीको मन्दिर धेरै टाढा छैन, त्यही शारदा देवीको मन्दिरभन्दा केही तल, लगभग त्यही 300 मिटरको दूरी होला सायद। ल हामी आइपुगिसकेका छौँ। बाबु पूजा गर्दैछन्। ल पूजा गर है त। त्यहाँ अबिर केसरी सबै होला, फुल पनि चढाउ। ल बाबु राम्ररी पूजा गर है। ल जुत्ता लाएर नजिक जानु हुँदैन। हामी शारदा देवीथान माथि पनि गयौँ र तल रहेको भगवती अनि महाकालको मन्दिरमा पनि आयौँ। अहिले म काभ्रे पलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 9 मा अवस्थित शारदा देवीथानबाट फर्किसकेको छु। अन्त्यमा भन्नुपर्दा मन्दिर एकदमै राम्रो ठाउँमा रहेको छ। त्यहाँबाट वरिपरि दृश्य हेर्नलाई पनि राम्रो उपयुक्त ठाउँ छ। तर मौसम भने सफा हुनुपर्नेछ। आज त्यति मौसम सफा थिएन। अनि पनौती बस पार्कबाट 3.7 किलोमिटर अर्थात् 3 किलोमिटर 700 मिटरको दूरीमा मन्दिर रहेको छ। यति भन्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? भिडियोमा साथ दिएर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद।